नमस्ते, अन्तु डाँडाबाट यहाँलाई स्वागत छ। नेपालको पूर्वी भागबाट सुर्योदय देखिने यो प्रख्यात र धेरै मानिसहरूले यहाँ आएर सुर्योदय हेर्ने ठाउँमा हामी अहिले छौँ। हामी कानेपोखरी 4बाट आएका केही साथीहरू मसँग हुनुहुन्छ, भिडियोमा हजुरले देख्दै हुनुहुन्छ। यो सुर्योदयको दृश्य हेर्न नेपाल लगायत भारतका केही ठाउँहरूबाट पनि मानिसहरूको ठुलो भिडभाड छ। आज केही समयपछि सुर्योदय हुने तयारी भइरहेको छ, सुर्योदय हुनेवाला छ। हामी यो सुर्योदयको पुरा भिडियो देखाउँछौँ र श्री अन्तु डाँडासम्म सुर्योदय हेर्न कसरी आउने, कुन बाटो आउने, यसको सम्पूर्ण विवरण यो भिडियोमा छ। कृपया पुरा भिडियो हेर्नुहोला। अब केही छिनपछि सुर्योदयको दृश्य हामी हजुरलाई देखाउँदैछौँ र अन्तु डाँडासम्म पुग्ने बाटो र यहाँको पर्यटकीय विकासको सम्भावनाहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। पुरा भिडियो हेर्नुहोला।
अन्तु डाँडासम्म पुग्ने यात्राको तयारी गर्नको लागि यो तराईबाट जानेहरूको लागि यो बाटोको म मार्ग बताउँदैछु। झापाको चारालीबाट मेची राजमार्ग हुँदै पूर्वी पहाडी क्षेत्रतिर जाने जुन बाटो छ, फिदिम पाँचथर जाने बाटो, यो बाटोबाट तपाईँ 35 किलोमिटर पार गरेपछि कन्याम पुग्नुहुन्छ। कन्यामबाट 10 मिनटमा, मोटरसाइकलबाट 10 मिनटमा तपाईँ फिक्कल पुग्नुहुन्छ। यो फिक्कलबाट सुर्योदय हेर्न जाने बाटो हो।
अनि तल एउटा खोला भेटिन्छ, दुई तल पारिपट्टि फ्याक्ट्रीबाट कफी कम्पनी।
लगभग त्यो यहाँबाट चाहिँ छुट्टीको ठाउँबाट कति किलोमिटर?
त्यहाँ लगभग तपाईँको 45 मिनटमा पुगिन्छ।
हामी त्यो।
यसरी तपाईँलाई फिक्कलमा रहनुहुने र कन्याममा रहनुहुने होटल व्यवसायीहरूले पनि श्री अन्तु डाँडासम्म जाने पुग्ने बाटोको बारेमा बताउनु हुनेछ। यहाँ तपाईँले एउटा बोर्ड देख्नुभयो। श्री अन्तु जानको लागि फिक्कलबाट 14 किलोमिटरको यो एउटा बाटो छ, भर्खरै निर्माण भएको। तर तपाईँ मोटरसाइकलमा जानुहुन्छ भने यो बाटो तपाईँको लागि निकै जोखिमपूर्ण हुनसक्छ। यो अत्यन्त ओह्रालो र अत्यन्त उकालो बाटो छ र यदि तपाईँ मोटरसाइकलको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको मोटरसाइकल 150 सिसीभन्दा माथि क्षमताको हुनु तपाईँलाई जरुरी छ। त्योभन्दा कम क्षमताको मोटरसाइकलले तपाईँलाई यात्रा गर्न निकै जोखिम हुन्छ। अझ तपाईँ एउटै मोटरसाइकलमा दुईजना चढ्दै हुनुहुन्छ, दुईजनाले यात्रा गर्दै हुनुहुन्छ भने तपाईँसँग अझै मजबुत मोटरसाइकल हुन आवश्यक छ। यो बाटोमा ठुला सवारी साधनको लागि निकै प्रतिकूल बाटो छ। यहाँ धेरै बाक्लो घुमाउरो, अत्यधिक उकालो र अत्यधिक ओह्रालो बाटोहरू छन्। त्यसैले तपाईँको ठुलो सवारी साधनको लागि चाहिँ यो घुम्तीहरूमा मोड्नको लागि पर्याप्त ठाउँ हुँदैन। र अर्को कुरा याद गर्नुपर्छ तपाईँले, यहाँ साँझको समयमा, बेलुकी अथवा अपराह्नको समयमा श्री अन्तु डाँडातिर जाने सवारीहरूको चाप बढी हुन्छ भने बिहानीको समयमा श्री अन्तुबाट फर्किने सवारीहरूको चाप बढी हुने भएकोले तपाईँले त्यो कुरा ख्याल गर्नुपर्छ कि बाटोमा क्रसिङ गर्नको लागि त्यति सजिलो ठाउँहरू तपाईँले भेट्नुहुन्न, जाममा पर्नुहुन्छ। यदि तपाईँ जाममा पर्नुभयो भने उकालो वा ओह्रालोमा तपाईँको सवारी साधन रोक्दा हुन जाने जुन जोखिम छ, यो जोखिम तपाईँलाई रहनेछ। अत्यन्त उकालो र अत्यन्त ओह्रालो बाटो छ, बाक्लै घुम्तीहरू छन् र जहाँ घुम्ती छ त्यहाँ तपाईँलाई बिसाउनको लागि, रोकिनको लागि पनि सजिलो ठाउँहरू छैन र यो साँघुरो बाटोमा क्रसिङको लागि निकै समस्या छ। तर जब यो सडक निर्माण भएको छ केही वर्ष यता, यहाँबाट फिकलबाट श्री अन्तु जाने यो बाटोको सुविधा पश्चात फिकलका केही होटल व्यवसायीहरूको सट्टामा श्री अन्तुमा होटल व्यवसाय र होमस्टे एकदमै धेरै फस्टाएको हामीले बुझ्यौँ। तपाईँको यात्रा पुरा भइसकेपछि तपाईँ यो 16 किलोमिटरको यात्रा पुरा गरेर श्री अन्तु पुग्न सक्नुहुनेछ। श्री अन्तु एउटा पर्यटकीय विकासमा उक्लिँदै गरेको र अझ धेरै सम्भावना बोकेको पर्यटकीय स्थल हो, जहाँ नेपालका विभिन्न ठाउँहरू र भारतका सीमा क्षेत्र र अन्य नेपाली बसोबास रहेको क्षेत्रहरूबाट यो सुर्योदय हेर्नको लागि अवलोकन गर्न आउनेहरूको निकै ठुलो उपस्थिति रहने गरेको छ अन्तु डाँडामा। होमस्टेको लागि चाहिँ शुक्रबार अत्यधिक यात्रीहरूको चाप हुने, आन्तरिक पर्यटकहरूको चाप हुने भएकोले यो शुक्रबार चाहिँ तपाईँले होमस्टे वा होटलहरूको कोठा पाउनको लागि निकै गाह्रो हुन्छ, जुन तपाईँले अगाडि नै बुकिङ गरेर जानुपर्ने हुन्छ। त्यहाँका होटल व्यवसायीहरूको सम्पर्क नम्बर फेला पारेर उहाँहरूमा सम्पर्क गरेर होटल बुक गर्नुपर्ने हुन्छ। तपाईँले सोच्दै हुनुहुन्छ यहाँ बस्नको लागि र खानपिनको लागि निकै महँगो होला, तर हामीले जे सुनेका थियौँ त्यो हामीलाई त्यस्तो लागेन। हामी सामान्य रूपमा सामान्य यात्रामा गएका हामीले सहज रूपमा र सरल शुल्कमा खानपानको होटलको हामीले व्यवस्था गर्न सक्यौँ। र निकै चिसो मौसम थियो जुन बेला हामीले यात्रा गऱ्यौँ। श्री अन्तुको यो एउटा पर्यटकीय स्थलमा यात्रीहरूले साँझको समयमा राति लगभग मध्याह्नसम्म यहाँ मनोरञ्जन गर्ने गरेको हामीले देख्यौँ। नाच्ने गाउने, क्याम्प फायर गर्ने र मनोरञ्जन गर्ने यो सुविधा यहाँ चल्छ राति मध्याह्नसम्म। र बिहानको सुर्योदय कुन समयमा हेर्ने भन्ने कुरा हामीले पनि स्पष्ट बुझिनौँ, तैपनि मानिसहरू बिहान छिटै पुग्नको लागि जहाँ भ्यू टावर छ त्यो भ्यू टावरमा चढेर सुर्योदय हेर्नको लागि बिहानै 4 बजी नै यस क्षेत्रमा रहेर विभिन्न होमस्टे र होटलहरूमा बस्ने यात्रीहरू भनौँ, आन्तरिक पर्यटकहरू बिहानै उठेर त्यतातिर जानुहुँदो रहेछ। हामी पनि 4 बजी उठेर गन्तव्यतिर गयौँ र हाम्रो बसाइको हिसाबले चाहिँ हामीले सजिलै होटल नपाएकोले अलिक भ्यू टावरबाट टाढा थियौँ। जो जो भ्यू टावरको नजिक हुनुहुन्छ उहाँले त्यहाँसम्म जानको लागि लगभग सबभन्दा नजिकै हुनेले पनि आधा घन्टा मजाले उकालो बाटो हिँड्नुपर्छ। अँध्यारोमा त्यहाँ बत्तीको सुविधा छैन। मोबाइल बालेर टर्च बालेर यात्रीहरू बिहानै 4 बजे त्यसतर्फ जानुभएको हामीले देख्यौँ। हामी सबैजना सँगसँगै गयौँ र यो अवलोकनका लागि यति धेरै रुचिपूर्वक र उत्साहपूर्वक यात्रीहरूको सहभागिता थियो। यहाँ वृद्ध, बालक, वयस्क सबै किसिमका सबै उमेर समूहका यात्रीहरू हुनुहुन्थ्यो। एकजना 80 वर्षकी आमालाई उहाँका छोराले डोराउँदै हुनुहुन्छ। साना साना बालबालिकाहरूलाई डोर्याउँदै बोक्दै लिएर जाने यात्रीहरू भेटिन्छन्। यदि तपाईँलाई यो यात्रा गर्न पैदल हिँडेर यो उकालोमा कठिन लाग्छ भने यहाँ घोडा चढेर पनि तपाईँ जान सक्नुहुन्छ। यो अप्ठ्यारो बाटोमा सामान्य शुल्कमा गन्तव्यसम्म पुग्न अथवा सुर्योदय हेर्ने त्यो भ्यू टावरसम्म पुग्नको लागि घोडामा चढेर पनि जान सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ जसले आफूसँग गएका सहयात्री बालबालिका वृद्धहरूलाई घोडामा चढाएर गन्तव्यतिर लिएर जानुहुन्छ। उहाँ हुनुहुन्छ 80 वर्षकी आमा, धरानबाट आउनुभएकी।
अलिकति फोटो लिएँ है आमाको मैले।
उहाँलाई उहाँको छोराले डोर्याउँदै हुनुहुन्छ। सुर्योदय हेर्ने यो इच्छा उहाँको।
ठिक छ, ठिक छ।
तपाईँहरू हिँड्दै गर्नु न, बाबु उहाँ के भइसक्यो होला।
केही हुँदैन।
उनीहरूले कसले हेर्छ, ल्याइदिनु पनि सक्दैन।
यो रमाइलो सुर्योदय हेर्न बिहानदेखि लगभग 1 घन्टाभन्दा बढी समयदेखि पर्खेर बस्नुभएका नेपालका विभिन्न क्षेत्रबाट आउनुभएका नेपालीहरू आन्तरिक पर्यटनको विकासका लागि, सहयोगका लागि र भारतका केही स्थानबाट आउनुभएका यात्रीहरू पनि हामीले देख्यौँ। यहाँ दुईजना डेनमार्कबाट आउनुभएका महिलाहरू पनि हुनुहुन्थ्यो जो संयोगले यहाँ आइपुग्नु भएको थियो। यो भ्यू टावरबाट माथिल्लो स्थानबाट देखिने सूर्योदयलाई तल जमिनबाट पनि देखिन्छ, तर पनि यो भ्यू टावरबाट सजिलो मान्नेहरू माथि चढ्नुहुन्छ। त्यसैका लागि पनि बिहानै त्यहाँ पहिले पुग्ने हतारमा धेरै यात्रीहरू जानुहुन्छ। सुर्योदय हुन लागेको यो सुरुवातको अवस्था हो जहाँ सूर्य देखिन बाँकी छ। अब सूर्य निस्किसकेको छ, सूर्य उदय भइसकेको छ। यो सुरुवातको चरण क्षितिजबाट बाहिर जहाँ सूर्यलाई छेल्ने यहाँबाट कुनै पनि दृश्य छैन। यो एउटा खुसियाली यात्रीहरूमा, अवलोकनकर्ताहरूमा छाएको छ। सबैजना उत्साहपूर्वक आफ्नो आफ्नो क्यामेरामा यो तस्बिर कैद गर्दै हुनुहुन्छ। एकै ठाउँमा एकैपटक र धेरैजनाले सँगसँगै परिचित अपरिचित सबैले सुर्योदयको अवलोकन गर्ने नेपालको यो प्रसिद्ध ठाउँ श्री अन्तु डाँडा। यसमा पर्यटकीय विकास गर्ने हो भने अझ धेरै पर्यटकहरू भित्राउन सकिने सम्भावनाहरू छ। हेर्नुहोस् यो खुसियाली। यो अगाडिको दृश्य अलिकति यहाँ आएको छ। यो क्लिप सुर्योदयभन्दा अगाडिको दृश्य हो। यतिन्जेलमा सूर्यको उज्यालोले पृथ्वी निकै उज्यालो भइसकेको छ र छायाङ्कन गर्नको लागि क्यामेराको सिस्टम अनुसार अब क्यामेरामा सूर्यको प्रकाशले एन्टिलाइट पर्दै गएको छ। अबको तस्बिर, अबको भिडियो सूर्यको प्रकाशको यो ब्राइटनेसले गर्दाखेरि केही असजिलो, अस्पष्ट हुँदै गएको छ। तैपनि तस्बिर लिने, भिडियो खिच्ने क्रम जारी छ दर्शकहरूमा। एकजना अवलोकन गर्न आउनुभएका एकजना यात्रीले, एकजना नेपालीले यो ड्रोन उडाउनु भएको छ यहाँ भर्खरै र यो ड्रोनले सबैतिरको तस्बिर कैद गरेर उहाँले यो पर्यटकीय स्थलमा भेला हुनुभएका सम्पूर्ण यात्रीहरूको, पर्यटकहरूको तस्बिर एकैपटक एउटै फ्रेममा उहाँले कैद गर्दै हुनुहुन्छ। यो ड्रोन उडेर सुर्योदयको दृश्यको नजिकतर्फ गइरहेको छ। हामीले क्यामेरामा हेर्दा यसलाई सामान्य अरू स्थानबाट देखिएको सुर्योदयको जस्तो देखिन्छ, तर तपाईँ यदि यो ठाउँमा जानुभयो भने सूर्यलाई एकदमै नजिक देख्नुहुन्छ, एकदमै नजिक। यो क्यामेरामा देखिने, भिडियोमा देखिने भन्दा यो दृश्य निकै फरक छ। निकै रमाइलो जमघट छ, निकै रमाइलो दृश्य छ यहाँ। जे जति यो भिडियोमा देखिन्छ त्योभन्दा तपाईँले प्रत्यक्ष रूपमा आफै अनुभव गर्न चाहनुहुन्छ भने श्री अन्तुको यो नेपालको सबैभन्दा प्रख्यात सुर्योदय हेर्ने स्थानमा तपाईँ पनि कुनै समय आफ्नो अनुकूलता अनुसार अवलोकनका लागि जान सक्नुहुन्छ।
भिडियो यहाँले पुरा हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यो भिडियोको जानकारी सेयर गर्नको लागि भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि अरू पटक अरू समय फरक किसिमका भिडियोहरू लिएर म आउनेछु। आजलाई यति नै। श्री अन्तुबाट देखिने सुर्योदयको यो भिडियो यहीँ समाप्त भएको छ। भिडियो पुरा हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
फर्किँदै गरेको ओह्रालोमा
बिबी युट्युबलाई सब्सक्राइब गर्नुहोला।
भर्खरै यहाँ ओह्रालोमा फर्किँदै गएर बसेको ठाउँमा गएर आज बेलुका।
Thanks for watching.